साथीहरू, के तपाईलाई थाहा छ हाम्रो मोबाइलमा इन्टरनेट नभए पनि हाम्रो ब्याङ्क खातामा कति पैसा रहेको छ हामीले मोबाइल ब्याङ्किङ एपबाट नै चेक गर्न सकिन्छ। आजको यो भिडियो अन्तर्गत रहेर मैले तपाईलाई तरिका सिकाउने छु जस अन्तर्गत सजिलैसँग तपाईले इन्टरनेट नभए पनि आफ्नो ब्याङ्क खातामा कति पैसा रहेको छ सबै जानकारी पाउन सक्नुहुन्छ। यदि तपाईले यो तरिका जान्न चाहनुहुन्छ भने भिडियोलाई हेर्दै गर्नुहोला। अब यसको लागि मैले दुई तीनवटा ब्याङ्कमा गरेर देखाउँछु, प्रक्रिया लगभग सबैमा सेम नै हुन्छ। सबभन्दा पहिले म देखाउन चाहन्छु, अहिले मेरो मोबाइलमा न त वाइफाई कनेक्सन छ, न यहाँनिर हेर्न सक्नुहुन्छ डाटा कनेक्सन छ, कुनै पनि कनेक्सन छैन। जस्ट यहाँनिर कुनै पनि एउटा ब्याङ्क सेलेक्ट गर्छु मैले, जस्तै मोबाइल ब्याङ्किङ एप मैले आरबिबी डिजिटल संसारमा देखाउँछु, यहाँनिर टच गर्छु मैले। अब तपाईँले हेर्नुभयो भने के भनेको छ, कनेक्सन इरर भनेको छ, भनेपछि मेरो मोबाइलमा इन्टरनेट छैन, त्यसैले गर्दा यो चलाउन सकिँदैन। तर यहाँ तल हेर्न सक्नुहुन्छ युज एसएमएस मोड रहेको छ, यसमा टच गर्नु होला। यसमा टच गरेर जस्ट तपाईँले जनरल इन्क्वायरीमा टच गर्नुभयो भने यहाँ ब्यालेन्स इन्क्वायरी भन्ने सेक्सन आउँछ, यसमा क्लिक गर्नु होला। यसमा क्लिक गरेर जस्ट तपाईँले यहाँनिर इन्टर ट्रान्जेक्सन पिन भनेको छ, तपाईँले 4 डिजिटको ट्रान्जेक्सन पिन राख्नुपर्ने हुन्छ, जुन तपाईँले कुनै पनि बेलामा क्युआर पेमेन्ट गर्ने बेलामा राख्नुहुन्छ। जस्ट तपाईँले 4 डिजिटको ट्रान्जेक्सन पिन राख्नु होला। पिन राखेर मैले डन गरिदिन्छु। डन गर्दा बित्तिकै तपाईँले सबमिटमा टच गर्नु होला। सबमिट गर्दा बित्तिकै यो अटोमेटिकली एसएमएस मोडमा जान्छ। अब हेर्न सक्नुहुन्छ एसएमएस मोडमा गएको छ। यो कोडमा केही पनि नगर्नु होला, जस्ट यतापट्टि ग्रिन टिक जुन रहेको छ यसमा टच गरिदिनु होला। अब अटोमेटिकली एउटा मेसेज आउनेछ, माथि टपमा हेर्न सक्नुहुन्छ एउटा मेसेज आइसकेको छ कि तपाईँको खातामा यति पैसा रहेको छ भनेर देखाइरहेको छ। इभन तपाईँले चेक गर्न चाहनुहुन्छ भने यही मेसेजलाई चेक गर्नुको लागि मेसेज बक्समा जान सक्नुहुन्छ। जस्ट मैले आरबिबी अलर्टमा टच गर्छु, यहाँनिर हेर्न सक्नुहुन्छ मेरो ब्याङ्क खातामा अहिले रिसेन्टली कति पैसा रहेको छ मैले यहाँनिरबाट चेकआउट गर्न सक्छु। भनेपछि इन्टरनेट नभए पनि मैले चेक गर्न सक्छु। त्यस्तै मैले तपाईँलाई अर्को देखाउन चाहन्छु, यहाँनिर ग्लोबल स्मार्ट प्लसमा मैले देखाउन चाहन्छु, यसमा मैले टच गर्छु। अब यहाँनिर टच गरिसकेपछि तपाईँले फ्रन्ट स्क्रिन हेर्नुभयो भने यहाँनिर हेर्न सक्नुहुन्छ भनेको छ नो इन्टरनेट कनेक्सन। यहाँनिर तपाईँले गर्नुपर्ने काम भनेको के हो भने कन्टिन्यूमा टच गर्नु होला। कन्टिन्यूमा टच गरिसकेपछि हेर्न सक्नुहुन्छ अटोमेटिकली त्यो गइसकेको छ। यहाँनिर मैले देखाउन चाहन्छु माथि टपमा जनरल इन्क्वायरी बिल पेमेन्ट भनेर भनेको छ। ब्याक गएर म देखाउन चाहन्छु, यदि तपाईँले यहाँनिर क्यान्सल पनि गरिदिनु भयो भने तपाईँले टप सेक्सनमा हेर्न सक्नुहुन्छ एउटा फोनको आइकन रहेको छ, जस्ट यसमा टच गर्नु होला। यो एसएमएस मोड रहेको छ, हेर्न सक्नुहुन्छ इरर भनेको छ, the internet connection appears to be offline भनेको छ। तर हामीले इन्टरनेट नभएको बेलामा पनि ब्यालेन्स चेक गर्ने हो। यहाँनिर हेर्न सक्नुहुन्छ एसएमएस ब्याङ्किङ रहेको छ, जनरल इन्क्वायरी रहेको छ, बिल पेमेन्ट रहेको छ। म जनरल इन्क्वायरीमा जान्छु, जस्ट ब्यालेन्स इन्क्वायरीमा टच गर्छु। जस्ट यहाँनिर 4 डिजिटको पिन राख्न भनेको छ, तपाईँले आफ्नो ट्रान्जेक्सन पिन राख्नु होला जुन तपाईँले क्युआर पेमेन्ट गर्ने बेलामा राख्नुहुन्छ। पिन राख्दा बित्तिकै अटोमेटिकली फेरि एसएमएस मोडमा गएको छ। अघि नै मैले तपाईँलाई जस्तो देखाएको थिएँ त्यही तरिकाबाट एसएमएस पठाइदिनु होला। अब एसएमएस पठाउँदा बित्तिकै टपमा सक्सेस भनेर आइसकेको छ। अब जस्ट तपाईँ भिजिट गरेर यहाँनिर हेर्न सक्नुहुन्छ माथि देखाइसकेको छ your available balance भनेर देखाइरहेको छ। तपाईँले जस्ट मेसेज सेक्सनमा गएर यो सबै ब्यालेन्सहरू चेकआउट गर्न सक्नुहुन्छ। यो तरिका रहेको थियो ग्लोबल स्मार्टमा। त्यस्तै अर्को ब्याङ्क देखाउँछु मैले, यहाँनिर रहेको छ सिटिजन स्मार्ट भनेर। सबै ब्याङ्कमा यस्तो युज गर्न सकिन्छ। सिटिजन स्मार्टमा म जान्छु, कनेक्ट टु इन्टरनेट भनेको छ, भनेपछि इन्टरनेट कनेक्सन यसले भेटाएन। यो अवस्थामा पनि तपाईँले ब्यालेन्स चेक गर्न सक्नुहुन्छ। टपमा रहेको छ एसएमएस भन्ने, यसमा टच गर्नु होला। अब हेर्न सक्नुहुन्छ जनरल इन्क्वायरी रहेको छ, क्लिक गर्नु होला। जस्ट तपाईँले हेर्न सक्नुहुन्छ ब्यालेन्स इन्क्वायरी रहेको छ, क्लिक गर्नु होला। जस्ट तपाईँले आफ्नो ट्रान्जेक्सन पिन राखेर मैले अघि नै बताएको तरिका फलो गर्नु होला। इजिली तपाईँले यसको पनि कति ब्यालेन्स रहेको छ चेकआउट गर्न सक्नुहुन्छ। हो, यस्तो तरिकाबाट कुनै पनि ठाउँमा यदि तपाईँले आफ्नो ब्याङ्कमा कति ब्यालेन्स रहेको छ पत्ता लगाउन चाहनुहुन्छ तर तपाईँको मोबाइल फोनमा इन्टरनेट कनेक्सन छैन भने पनि मैले बताएको यो तरिका युज गरेर एसएमएस मोड मार्फत सजिलैसँग ब्याङ्क एकाउन्टमा रहेको ब्यालेन्स पत्ता लगाउन सक्नुहुन्छ। आशा गर्दछु यो भिडियो हेरिसकेपछि तपाईँले पनि यो तरिका राम्रोसँग बुझ्नुभएको छ। भिडियो तपाईँलाई कस्तो लाग्यो कमेन्ट सेक्सनमा कमेन्ट राखिदिनु होला, साथीहरूमा चाहिँ भिडियोलाई सेयर गरिदिनु होला, च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, किनभने यस्तै भिडियो म तपाईँहरूको लागि ल्याइरहेको छु। र मसँग पर्सनल जोड्न चाहन्छ भने टेक्निकल विषय इन्स्टाग्राम आइडी र ट्विटर आइडीमा फलो गर्नु होला। Thanks for watching this video.